Hello guys, welcome back to my vlog. अनि तपाईँहरू सबैजना जाति नै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी यहाँ मासु पोलेर खाने प्लान गरिराखेको छौँ। अनि मेरो दाइले चाहिँ मासु पोल्नको लागि पुरा ढुङ्गामा हो नि, यो चाहिँ ढुङ्गा हो। अनि हामी यहाँ तलबाट आगो बालेर अनि हामी चाहिँ ढुङ्गामा यसरी मासु पोलेर खान्छौँ। अनि यहाँ चाहिँ मेरो दाइ, भाउजू अनि मम्मी हुनुहुन्छ। हामी यो चाहिँ हाम्रो यो घरको बाहिरपट्टि हो। यसरी हामी मासु पोल्ने रेडी गरिराखेको छौँ। अनि बाहिरपट्टि यसरी बसेर रमाइलो गर्ने भनेर। अनि हाम्रो मम्मीहरू पुरा हेर्दै हुनुहुन्छ। दाईहरू दुईजना दाई, एकजना माइलो दाई अनि कान्छो दाई चाहिँ पुरा यहाँ मासु पोल्नको लागि दाउराहरू बुटुलिकन रेडी गर्दै हुनुहुन्छ। अनि हाम्रो मम्मीले चाहिँ हो पुरा यहाँ मासु देखाउँदै हुनुहुन्छ, यहाँ यति धेरै छ मासु भन्दै हो, एक्साइटेड हुँदै। अनि उताबाट भेना पनि आउँदै हुनुहुन्छ मेरो। अनि सबैजना मिलेर सँगै बसेर हामी यसरी खाने भनेर हामीले रेडी गरिरहेको छ। अनि मेरो दाईहरू चाहिँ खतरा च्याम्पियन छ, राम्रो छ हो कामहरू गर्नुको लागि, यताउता गर्नुको लागि। हाम्रो दिदी हो त्यो, अनि यो चाहिँ नानी, अनि मेरो दाईको छोरी हो। अम्मो कस्तो क्युट छ के, पुतली छ हो पुतली। अम्मै सानोले कस्तरी हेरेको छ, मैले आँखा झिम्काइदेऊ भनेको छु, ऊ लाजले उता फर्किरहेको छ कि लाज लागेर। अनि हामीले चाहिँ यो पहिलेको भिडियो मैले राखेको, मासुलाई रेडी गर्न लागेको वाला। अनि यो चाहिँ सुँगुरको मासु हो, हामी सुँगुरको मासु पनि खाने भनेर उस गरिरहेको छौँ। अनि यहाँ मम्मीले पुरा यो अदुवाहरू खुर्किँदै हुनुहुन्छ, लसुनहरू। अनि दाइले चाहिँ मासु यसरी मोल्दै हुनुहुन्थ्यो, यो पहिला रेडी गरेको। अनि यहाँ चाहिँ दाइले चाहिँ यहाँ यसरी, तर आज यम्मी हुन्छ होला मैले गेस गरिरहेको छु। हामीले चाहिँ यसलाई पहिला मासुमा मसलाहरू मोलेर के 1 घन्टाभन्दा पनि बेसी, अझै बेसी हामीले त्यसलाई राखिदियौँ, त्यसलाई भिज्नको लागि मिठो हुन्छ भनेर। अनि यहाँ नानु चाहिँ पुरा खेलिरहेको छ। अब हामीले यसरी यहाँनिर मासुलाई पोल्न लाग्यौँ, दाइले राख्दै हुनुहुन्छ। अनि मासुलाई राख्ने चम्चा नभेटेर खोजेको छ, खोजेको छ हो, भेटेको छैन। अनि होइन होस्, ढुङ्गा तातिसक्यो, हातले नै राखिदिउँ एकछिनको लागि, अलि खोज्दाखेरि भेटिन्छ भनेर पुरा दाइले चाहिँ हातले राख्दै हुनुहुन्छ क्या यहाँ हो। अनि यसरी, तर भिडियोमा चाहिँ त्यति साह्रो राम्रो देखेको छैन कि, तर राम्रोसँग अब लाइक आफूले हेऱ्यो भने चाहिँ कस्तो वाउ देखिरहेको थियो क्या, भिडियोमा चाहिँ अलिक राम्रो क्लियर आएन। अनि यहाँ चाहिँ दाइले, मेरो माइला दाइ रमेश दाइले नानीलाई पुरा खेलाउँदै हुनुहुन्छ, हाई भन सानो गर्दै, नानीलाई पुरा हाई भन न तिमी भन्दै गरिरहनु छ। अनि यो चाहिँ रोहित हो, उसलाई चाहिँ मासुको मासु लभर हो ऊ चाहिँ, कति पाक्छ, कति बेला पाक्छ भनेर पुरा हेरिरहेको छ रोहितले चाहिँ। धुवा भयो अरे क्या अब हो, उता फर्किरहेछ। है, मलाई त पुरा ध्यान भयो फुपू भन्दैछ, दाइको छोरा हो चाहिँ हो। अनि यहाँ चाहिँ पुरा मासु पाक्दैछ हाम्रो, हामी सबैजना मासुको वेटिङमा छौँ। अनि हाम्रो भाउजू फेरि मैले फर्स्टमा खाने हो भन्दै देखाउँदै हुनुहुन्छ आफूलाई। अनि हाम्रो मम्मी मासु दाइले फर्काउँदै हुनुहुन्छ। अनि हामी चाहिँ पुरा मासुको वेटमा छौँ, खाने कहिले पाक्छ अनि खाने भनेर पुरा थुक पुरा निकालिकन हो मुखभरि गर्दैछ। अनि हाम्रो दाइ चाहिँ यसरी गर्नुभएको छ। अनि तपाईँहरूलाई पनि खानु मन लाग्यो भने चाहिँ यसरी बनाएर खाँदा हुन्छ, एकदम मिठो हुन्छ हो। एकदम लाइक हुन्छ नि, मासु खाएको लाइक अर्कै फिल हुन्छ क्या। अनि मासुहरू अनि यसरी अनि जुसहरू लियो अनि सँगैजना सबैजना सँगै फ्यामिली बसेर खाँदाखेरि चाहिँ वाउ हुन्छ। अनि यो चाहिँ हाम्रो घरदेखि पारीको गाउँ हो, कस्तो राम्रो छ। अनि हाम्रो घर छेउमा खोला पनि छ कि, मैले खोलाको भिडियो अर्को भिडियोमा हालेको थिएँ। अनि यहाँ चाहिँ मैले पुरा यो लाइक हुन्छ नि, मैले मासुको चाहिँ यसरी देखाएको। अनि मान्छेहरूले कति अब लाइक हेर्नु मन हुन्छ, अनि कतिजनालाई थाहा हुँदैन नि त कसरी पोलेर खाने भनेर। अनि यसरी हामीले तलबाट आगो बालेर अनि त्यहाँनिर चाहिँ माथिबाट ढुङ्गा राखेर अनि ढुङ्गामा चाहिँ हामीले यसरी मासु राखेर पोलेर खाँदाखेरि एकदम टेस्ट आउँछ क्या, अर्कै टाइपको वाउ टाइपको टेस्ट आउँछ क्या। अनि यसरी खायो भने चाहिँ टक्क जुस लियो है, अनि जुससँग खान बसेर फ्यामिलीसँग वा रमाइलो हुन्छ। अनि यता हामीले माछा पनि खाने भनेर रेडी गर्दैछ, मम्मीले काट्दै हुनुहुन्छ माछा। यो चाहिँ हाम्रो दरम खोलाको लोकल माछा है, हाम्रो गलकोटमा पाउँछ क्या यो चाहिँ हो, असला माछा भन्छ यसलाई चाहिँ। यस्तो मिठो हुन्छ कि नि, यसलाई अलिकति फ्राई गरेर खानुपर्छ अनि वाउ हुन्छ, वाउ। अनि यहाँ चाहिँ किटलीमा पानी। अनि यहाँ चाहिँ सुँगुरको मासु पनि छ। हामीले पहिला सुँगुरको मासु नखाने पनि हुनुहुन्छ नि त घरमा, पहिला हामी कुखुराको मासु पोलेर अनि बल्ल सुँगुरको मासु खानुपर्छ है भनेर। यहाँ चाहिँ ऊ मेरो दाइको छोरी हो नेरिसा। नेरिसा मोबाइल हेर्दैछ। मैले नेरिसा यता हेर न, हाई भन भन्दैछु। ऊ पुरा मोबाइलमा बिजी छ। अहिलेको नानीहरू नि के साह्रो मोबाइल खेलाउने नि। अनि ऊ चाहिँ दिदीको छोरा हो पुन्टे। पुन्टेलाई मैले हाई भन पुन्टे भनेछु, उसले मलाई हाई भनिरहेछ। पुन्टु हाटुर। अनि हेरे यसरी मैले आज भिडियो बनाएँ। अनि ऊ चाहिँ सानो हो दिदीको छोरा। अनि उसलाई चाहिँ हाई भन्दैछ मैले भिडियो बनाएको देखेर के हो सबैजना क्या खुसी भइरहेको छ कि। अनि यहाँ चाहिँ हामीले यसरी मासु अब रातो हुँदै जान्छ क्या, एकदम रातो भएर पोलिन्छ क्या। यसरी ढुङ्गामाथि पोल्यो भने चाहिँ नि वाउ टाइपको। ए यो चाहिँ मैले दाजुले एउटा चाख्नु नि कस्तो भएको छ भनेर दिनुभएको थियो। अनि मैले चाखेँ, यस्तो मिठो भएको थियो हो। अनि यो चाहिँ अचार बनाएको हामीले प्याज टमाटरको। अनि सलाद पनि बनाइयो। अनि माछा यता भाउजूले फ्राई गर्दै हुनुहुन्थ्यो। माछालाई चाहिँ यसरी फ्राई गर्नुपर्छ सादा तेलमा के, अनि यस्तो मिठो हुन्छ, चटनी बनाएर धुप्पेर खानुपर्छ। ओ my God, तपाईँहरू पनि यसरी खानु होला। कतिजनाले खानुभएको छ होइन, कतिजनाले यसरी असला माछा यसरी खानुभएको छैन भने चाहिँ यसरी फ्राई गरेर चटनी मिक्सचर गरेर खानु होला। ओ my God, feeling एकदम गुड हुन्छ क्या, लाइक हुन्छ नि, अनि खाए जस्तो ल्या टाइपको हुन्छ क्या। अनि यो चाहिँ दुध हो हाम्रो लोकल गाउँको। अनि यहाँ चाहिँ पानी सुकाएको। अनि यसरी हामीले चाहिँ अचार मासु बनाएर यसरी खायौँ। मैले यो चाहिँ थोरै मात्र राखेको देखाएको। अनि यहाँ चाहिँ हाम्रो भेना दाजु, अनि यहाँ भाइ दाजुहरू सबैजना खाँदै हुनुहुन्छ क्या। ए लु खाम अब बसेर, पाकिसक्यो भनेर यता फेरि अर्को लट पकाउँदै हुनुहुन्छ दाइले फेरि हो। अनि बाबुले पुरा उसको पछाडि बसेर हेर्दैछ दाजुको पछाडि हो, ए म पनि खाने भनेर। अनि चाहिँ ढुङ्गामा फेरि हामीले सक्यौँ, अनि फेरि ताट्रामा पोल्न लाग्छौँ। अनि सकेर हामीले भाउजू र म चाहिँ एक्सट्रिम खान लाग्यौँ, एनर्जी ड्रिङ्क यसरी चेस गरेर। ऊ चाहिँ मेरो भाउजू, my favourite भाउजू, खाँदैछौँ हामी चाहिँ यसरी। अनि काँक्रा सलाद बनायौँ होइन। अनि यसरी माछा मासु चटनीसँग मजाले मोलेर खान मजा मजा आउँछ। आजको भ्लग चाहिँ मेरो यति नै हो। अनि भाउजू चाहिँ यहाँ पुरा यहाँ रिल्याक्स गर्दै खाँदै हुनुहुन्छ, वा मिठो भएको छ भन्दै। अनि जति पनि जनाले हेरिदिनु भयो, thank you so much तपाईँहरूलाई, तपाईँहरू पनि हेरिदिनु भयो। अनि यहाँ चाहिँ भाउजू यहाँ चटनी खाँदै हुनुहुन्छ, thank you.